Good morning. आज चाहिँ हाम्रो राजन सर एकदम व्यस्त अवस्थामा हुनुहुन्छ। म भर्खर किचनमा मात्रै आउँदैछु, के के गर्नु हुँदैछ केही थाहा छैन। अब दसैँको आज लास्ट हैन, हाम्रो चाहिँ के के पाक्दैछ कान्छा सर? राजन सर
यो भयो हो।
मटन यो के को लागि मसला, मासुको लागि फ्राई गरेर राख्नुभएको रहेछ। म चाहिँ माथि पूजाआजा गर्ने यताउता गर्ने गर्दै थिएँ, उहाँले चाहिँ यहाँ किचनमा हेर्दै हुनुहुन्थ्यो। मैले बिहान अलिअलि यताउता सघाइदिएर गएको थिएँ काटकुट गर्नु चाहिँ। रातभरि पानी परेर है कस्तो शीतल भएको थियो। अनि अहिले पनि शीतलै छ, तर ठ्याक्कै घाम लाग्दैछ, डाँडा पनि देखिरहेको के आज त कस्तो दामी सिन भइरहेको छ। म चाहिँ खास यहाँ पानी कहाँबाट चुयो भनेर, हाम्रो पो ट्याङ्कीबाट चुहेको हो कि भनेर आएको त पल्लो घरको रहेछ। पुरा पानी परेर पानी जमिरहेको छ, घाम पनि लाग्दैछ, एकदम रमाइलो दिन भएको छ, पहाडहरू देखिन्छ, आनन्द। आज चाहिँ हामीले दाजु भाउजू केटाकेटीहरूलाई बोलाएको, केटाकेटीहरूलाई टिका लगाइदिएको थिएनौँ नि त, कस्तो राम्रो फुल, अनि टिका लगाउनको लागि बोलाएको। सबैजना आइसक्नु भएको छ। अब म लागेँ तल। हामीले कोठा चाहिँ यस्तो तरिकाले राखेको छौँ आज चाहिँ। अब हामी टिका लगाउनु आँटेको।
चाहिँ छिनमा आउने छिनमा जाने गरिरहेको पनि।
चौथो दिन पनि आज हाम्रो यहाँ घरमा टिका चल्दैछ। तिनजनाले टिका लाउनु बाँकी छ यहाँ।
बनाइ।
दक्षिणा चाहिँ हेर्नु न त्यहाँ अझै।
तँलाई त झन् नदिने।
त्यो चिट्ठा थियो नि, चिट्ठा तानेर दिने भनेको नि यतिकै दिनु लाग्यो।
बस्न
चिट्ठा तानेर दिँदाखेरि मेरो लक राम्रो चल्दैछ है। हिजो पनि मैले झन्डै मुकुट पारेको थिएँ, धमिलाएको थिएँ। झन्डै मुकुटको फ्याँक्नुपर्छ है।
कहाँ
पैसा आयो।
सेक्का खाने पैसा आयो भन्दैछ।
आशीर्वाद चाहिँ मन मनमा।
आशीर्वाद चाहिँ कसले दिँदै गर्नु है पऱ्यो भने म यहाँ देऊ न टिका आशीर्वाद।
त्यो लगाइदिउँ न, कति त्यो लगाइदिउँ
अलिक टाँसिन
उता साइडमा चाहिँ यो मात्र लगाइदिनु।
गर्ने हो ढिलो मात्रै
के छ हौ? ठिक छ, दक्षिणा थाप्नुलाई रेडी कि टिका थाप्नुलाई रेडी?
के गर्नु दक्षिणा?
दुइटै हो।
कता हो?
देब्रे
त्यतै हो, लेफ्टै हो।
500 रहेछ।
यता अर्को भ्लगर।
500
ल टर्न टर्न।
तल 500।
ल
ल रोनाल्डो पालो।
500 दुईवटा जिल्लाहरू न 500।
यहाँ त कति भ्लगरको त क्यामेराले नलिने खै ल्याउँदैन।
अनि तल बस्न त
त्यसो चाहिँ मैले पाइला यहीँ
टिका लगाइदिनु।
है ठुलो। यतै यतै अलिक टन्न लगाइदिनु न टिका त, धेरै गर्नुपर्छ।
ओल्लो छेउदेखि पल्लो छेउसम्म ल बाहुन जस्तै।
दुईटा हातले।
हाम्रो चाहिँ खुट्टा ढोक्दैन।
सबैको गर्नुपर्छ नि टिका लगाएपछि त।
ए
ए टिका लगाएपछि सबै ढोक्नुपर्छ।
माथि सानो कपाल यस्तै हो।
यस्तै त्यसको लागि पैसा चाहिन्छ।
यिनीहरू त पैसाको लागि मात्रै टिका लाउँदो रहेछ कि क्या हो?
हाम्रो रोजल त पुरा उड्न आँटेको जस्तो गरी टिका थापिरहेछ त।
यसको त छ नि एक्सन।
यो कहिले खाऊ
हात कति छिटो बढाउँछ।
उता साइड
टिका खियो टिका खियो टिका खियो टिका खियो टिका खियो।
ए बाबालाई मामुलाई भाइती गरेको है
अस्ति भए दिएको।
पैसा न।
सरकार लु जाउँ न खाम पहिला। बिचरा मेरो कान्छाको त यहाँ कामै सकेको छैन, के भन्नु। भात पाक्दैछ, अब हामी नास्ता गर्ने। बाटोको सलिचामा यसलाई खाएको हो।
पहिले भनेको विकास भइदिएन होइन, पछिल्लो क्रममा हल्का भयो जस्तो, फेरि बिचमा रोकिएको योभन्दा छैन मोरङ भनेको।
ल
नानी त्यहीँ बस।
म दसैँमा चाहिँ आएकै मात्रै भन्दैछु हो। के भने
पुगेको माम, फेरि घिउ भेट्यो
मासु नै खायो। चिसो होइन।
त। अब केमा आइपुग्यो अरे?
अब हामी 1 2 3 1 2 3।
1 2 3 मा आइपुग्यो अरे। अगाएर चाहिँ के हाल्नुभयो? के के हालेर बनाउनु भयो?
त्यो कहाँ भन्छ, खाने मान्छेले टेस्ट गरेर भन्नु पऱ्यो के के
आमामा के खाएर चाहिँ बस्नुभयो? बोली पनि यस्तो हुनुहुन्छ?
के
हामी त सब मस्त निदाइरहेको त उता बोली बिगार्ने गरी के गरेर लस्सी जानु न जानु न।
वेटर।
ए लास्टमा त वेटर बनाएको अरे। म
हजुर
कान्छा कराईमा गर न।
थोरै अहिले के
छोरी उठी हाफ प्लेट हाफ प्लेट खाने अरे।
यस्तो त याकिङ मात्रै गर्दैछ मलाई।
बाहिर बस्ने बेलामा
आज हाम्रो
ऊ त्यहाँ बसेर बिहान
रमाइलो गर्दैछ कान्छाले चाहिँ।
लागि।
बोल्यौ तिमी त भोलि पर्सि हेर अब उसलाई चाहिँ आम्बो गफ हेर गफ।
नखाने हुन्न भनेर भलालाई पर्खिँदा पर्खिँदा
हामी चाहिँ सब मिलेर
हाम्रो नानी फोटो खिचिदिनुपर्छ। अस्ति त सुत्नु जानु नि आफ्नो ठाउँ भनेको कि अनि ढोका चाहिँ कसले खोल्छ भन्छ नि।
हाम्रो घरको मान्छेले यति राम्रो मिठो पकाएछ, यति मिठो पकाएछ, आर्य पनि हान्न थाल्यो यार मान्छेले। मिठो भएर हो कि भाँडा नपार हौ, केही भनौँ त दुई शब्द।
भाँडा धेरै हुन्छ क्या थाल, अनि यो पनि भ्याएको थियो नि त, अनि यसमा खाने
ए मिठो भएर चाहिँ होइन,
मिठो भएर पनि
अन्त कहिले बिहा गरेर जानुहुन्छ? बिहा अब जानु।
आरीमा कराईमा त कोही छैन नि।
हामीले त
के
हामी तिनजनाको बिचमा एउटा पागल बसेको छ अरे, चस्मा
एक पिस खान्छु नानी, एक पिस भयो तँलाई।
लु हेर त यहाँ।
मेरो मुड अनुसार म भन्छु।
अनि बास ए
सुक्खा जस्तो भएको छ है।
बट भयो।
नि। अघि त्यो पर्क अर्डर गरेको कस्तो थियो? मिठो थियो?
मिठो।
9 बजिसक्यो, सबैजना आफ्नो आफ्नो वासस्थानतिर लागिसक्नु भइसक्यो। अब मैले चाहिँ यो सोफाहरू आफ्नो आफ्नो ठाउँमा राखिदिँदैछु अहिले। भोलि बिहान फेरि मन्दिरमा आउनुहुन्छ मान्छेहरू, भक्तजनहरू आउनुहुन्छ, त्यही भएर मैले अहिले बेलुकै गर्नुपर्ने, राति कुचो नचलाउनु भन्छ, तर क्षमा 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 लक्ष्मी माता मैले चलाएँ।